Bodhi Pariyatti Class 2, Paper 2, Episode 5 is sponsored by Surya Lakshmi Tuladhar, Karma Lakshmi Kansakar, Swayambhuman Tamrakar, Sarvagyaman Tamrakar and Mahabauddha family in memory of late Kesari Lakshmi Tamrakar, Mahabauddha, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईहरू सबैलाई स्वागत छ। तपाईहरूलाई कस्तो हुनुहुन्छ? आशा लिएको छु तपाईहरू सबैलाई आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म त एकदम खुसी छु। किन थाहा छ तपाईहरूलाई? किनभने हाम्रो बोधि परियत्ति कक्षा हेरेर तपाईहरूले गृह कार्य गरेर पठाउनु भएको रहेछ। त्यही भएकोले मलाई एकदम खुसी लाग्यो। अब तपाईहरू जो सबैजनाले हेरिराख्नु भएकै होला, हेरिराख्नु भएकोहरू सबैले त्यसरी नै गृह कार्य गरेर पठाउनु भयो भने म अझ खुसी हुन्छु। गरेर पठाउनुहोस्, हुन्छ? ल, आज हाम्रो कक्षा सुरु गरौँ। अब हामी क्लास सुरु गर्नुभन्दा अगाडि गृह कार्य नै एकचोटि हेरौँ है त। मैले तपाईहरूलाई गत कक्षामा गृह कार्य दिएको थिएँ, सम्झिनु भएको छ नि? गर्नु भएको छ नि सबैजनाले? अब गृह कार्य नै एकचोटि हेरौँ है, हुन्छ? गत कक्षाको गृह कार्य तपाईहरूले धेरैजनाले गरेर पठाउनु भएको छ। पठाउनु भएकोहरूमध्येमा सबैजनाको प्राय जस्तोको मिल्छ। अब कसैले पठाउन नभ्याएको छ भए तपाईहरूले कपीमा त पक्कै पनि गर्नुभएको होला। मैले गरेको र तपाईहरूले गरेको तपाईहरूको कपीमा भएको मिल्छ कि मिल्दैन एकचोटि हेरौँ है त। किनभने अब यो गृह कार्य त तपाईहरूले गरिराख्नै पर्छ, मलाई मेल गरेर नपठाए पनि। किन भन्दाखेरि तपाईहरू त एक्जाम दिनुहुन्छ, परियत्तिको जाँच दिने हो। जाँच दिने भएकोले यो गरेर राखिराख्यो भने पढ्ने बेलामा पछि सजिलो हुन्छ। अब हाम्रो गृह कार्य हेरौँ है त। मिल्ने उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेर मैले अस्ति तपाईहरूलाई गृह कार्य दिएको थियो। क नम्बरमा फरुसा वाचा भनेको के हो? त्यसमा ख नम्बरको अथवा 2 नम्बरको कडा शब्द बोल्नु ठिक उत्तर। अनि ख नम्बरमा कामेसु मिथ्याचार कहाँबाट हुने अकुशल हो? अब यसमा के के छ भन्दाखेरि शरीर, वचन, मन र शरीर भनेर तीनवटा अप्सन छ। त्यसमा शरीरबाट भन्ने मिल्छ। ग नम्बरमा वचनद्वारा कति प्रकारका अकुशल हुन्छ? यसमा 3, 4, 5 अप्सन छ र हाम्रो वचनबाट कतिवटा अकुशल गर्छ त? 4वटा भनेर 2 नम्बरको मिल्छ। घ नम्बरमा हेरौँ है त। मनमा लोभ स्वभाव नहुनु कुन हो रे? अब तीनटा अप्सनमा के के छ भन्दाखेरि अभिज्जा, व्यापाद, अनभिज्जा भनेर छ। यसमा कुन मिल्छ त? व्यापाद भनेर तपाईले ठिक गर्नुभयो हैन त? अब ङ नम्बरमा चुक्ली गर्नु कुन हो रे? यसमा के के छ? तीनटा अप्सन सम्फफलाप वाचा, पिसुनो वाचा, फरुसा वाचा छ। यसमा कुन मिल्छ? पिसुनो वाचा। अस्ति मैले दिएको गृह कार्य यो भयो। तपाईहरूले राम्रोसँग गरेर त राख्नुहुन्छ अथवा राखेर पछि एक्जामको बेलामा, परीक्षाको बेलामा पनि फेरि रिपिट गरेर पढ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। अब हाम्रो गृह कार्य त सकियो। अब हाम्रो आजको विषयवस्तु, आजको कक्षातिर लागौँ है त।
कक्षामा हामीले केबाट गरेको अकुशल कर्म परेको थियो? हामीले त 10वटा अकुशल कर्मको विषयमा छलफल गरिराखेको। 10वटा अकुशल कर्ममा शरीरबाट, वचनबाट, गत कक्षामा वचनबाट गर्ने अकुशल कर्म सकिएको परेको। आज मनबाट गरिने अकुशल कर्मको विषयमा आज तपाईहरूलाई म जानकारी दिन गइरहेको छु। मनबाट कतिवटा अकुशल कर्म गर्छ? 3वटा अकुशल कर्म गर्छ। के के रहेछ त 3वटा अकुशल कर्म? हाम्रो मनबाट गर्ने 3वटा अकुशल कर्म यहाँ हेर्नुस् त के के रहेछ? अभिज्झा, व्यापाद, मिथ्या दृष्टि भनेर मिथ्या दृष्टि अथवा मिथ्या दृष्टि। यो 3वटा अकुशल कर्म हाम्रो केबाट गर्ने? हेर्नुस् त, हाम्रो मनबाट गर्ने। मनबाट 3वटा अकुशल कर्म गर्छ। यो 3वटा अकुशल कर्ममा अभिज्झा भनेको के हो त? अभिज्झा भनेको अविद्या, कडा खालको लोभ। अब यहाँ चित्रमा पनि हेर्नुस् त है, म चित्र यहाँ टाँस्छु। अभिज्झा भनेको कडा खालको लोभ। कस्तो लोभ भन्दाखेरि अरूको सम्पत्ति आफ्नो अधीनमा पार्नलाई नराम्रो कर्म गर्ने, त्यस्तो कडा खालको लोभ, त्यस्तोलाई के भन्दो रहेछ? अभिज्झा। त्यो लोभ गर्ने, अरूको धन लिन मन लाग्ने, अरूको धन मेरो भए पनि हुने भन्ने इच्छा हुने, शरीरले गर्ने पनि होइन, वचनले गर्ने पनि होइन, हाम्रो मनैले गर्छ नि। अभिज्झा, अविद्या, कडा खालको लोभ। कडा खालको लोभ भनेपछि हामीले देख्ने चिज मात्रै हामीले आफ्नो अधीनमा पार्नलाई पार्ने भनेर होइन, नदेख्ने खालको अथवा हामीले हेर्दाखेरि यहाँ केही वस्तु छ, त्यो लियो, अरूको वस्तु, अरूको अधिकारमा भएको वस्तु लियो, त्यसलाई मात्रै लोभ भन्दैन। अब हामी त केमा बसिरहेको? यो पृथ्वीमा बसिरहेको, हामी जमिनमा बसिरहेको। जमिनमा हामी के गरेर बसिरहेको छौँ त भन्दाखेरि घर बनाएर बसिरहेको। घर त के जमिनमै हो नि त। जमिनमा अब कस्तो खालको लोभ भन्दाखेरि कसैको अर्काको सम्पत्ति अथवा अर्काको जग्गा हडप्ने, मिच्ने, आफ्नो नभए पनि आफ्नो पारेर आफ्नो शक्तिको भरमा पैसाले लोभ देखाएर आफ्नो नभए पनि आफ्नो पार्ने, त्यस्तोलाई पनि के भन्दो रहेछ? अभिज्झा भन्ने। त्यस्तोलाई के? कडा खालको लोभ, आफ्नो नभएको तर जसरी पनि जाल झेल गरेर आफ्नो पार्न खोज्छ। त्यस्तो आफ्नो पार्न खोज्ने यो अविद्या कर्म पुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ त भन्दाखेरि दुईवटा अङ्ग पुरा हुनुपर्दो रहेछ। म यहाँ टाँसौँ है त। अभिज्झा कडा खालको लोभ हुनको लागि कतिवटा अङ्ग पुरा हुनुपर्छ? त्यसै लोभ गर्यो, म लोभी छु, तिमी लोभी छु, लोभी छौ भनेर हुँदैन। त्यो अविद्या कर्म पुरा हुनको लागि, कडा खालको लोभ हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ? दुईवटा अङ्ग पुरा हुनुपर्दो रहेछ। के के भन्दाखेरि अर्काको धन सम्पत्ति हुनु रे। लोभ गर्नु पनि आफ्नो धन सम्पत्ति सुरक्षा गरेर राख्छौँ नि, त्यस्तोलाई लोभ भन्दैन। अब तपाईहरूको केही छ, आफ्नो चलाउने चिज छ, केही वस्तु छ, त्यो राम्रोसँग सम्हालेर राख्छौँ नि, राख्छ कि राख्दैन? म त राख्छु, राख्नुहुन्छ नि। त्यस्तो राखेकोलाई लोभ भन्दैन। कस्तोलाई लोभ भन्दो रहेछ त भन्दाखेरि अविद्या भन्दो रहेछ। अर्काको धन सम्पत्तिलाई लोभ गर्ने, आफ्नो होइन अरूको धन सम्पत्ति। अनि अर्को दुई नम्बरमा के रहेछ भन्दाखेरि अर्काको धन सम्पत्ति आफ्नो बनाउन चाहेको चित्त हुने रे। आफ्नो धन सम्पत्ति त अब आफ्नै भइहाल्यो, तर अरूहरूको अधिकारमा भएको, अघि मैले भने नि, अर्काको जमिन अथवा घर बनाउनको लागि आफ्नो होइन तर आफूलाई लोभ लाग्यो, उसको जमिन मलाई भए हुन्थ्यो भनेर जाल झेल गरेर हामीले अरूको नाममा भएको जग्गा के गर्छ, अलिकति यसको अलि लिन पाएँ भने मेरो घर ठुलो हुन्थ्यो कि, अलिकति उसको जग्गा लिन पायो भने मलाई केही कामको लागि हुन्छ कि भनेर त्यस्तो लोभ चित्त राखेर के गर्ने, अरूको जग्गा जमिन सम्पत्ति हडप्ने भनेको। त्यही भएर अर्काको धन सम्पत्ति आफ्नो बनाउने चित्त हुने रे। त्यस्तो खालको लोभलाई के भन्दो रहेछ? अभिज्जा भन्दो रहेछ। यो केबाट गर्ने अकुशल कर्म? हाम्रो मनबाट गर्ने अकुशल कर्म। अब एक नम्बरको अभिज्जा भयो। अब दोस्रोमा के रहेछ? व्यापाद भनेर छ। व्यापाद भनेको के हो त? व्यापाद भनेको अघि अभिज्जा भनेको कडा खालको कस्तो लोभ भयो, यो व्यापाद भनेको चाहिँ कडा खालको रिस। त्यो रिसले आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि पुर्याउन जाने। हामी रिस त सबैलाई उठ्छ नि, उठ्छ कि उठ्दैन? उठ्छ नि। रिस उठ्ने बेलामा आफू मात्रै रिसाइराख्यो भने आफूलाई मात्रै हानि हुन्छ। तर यो व्यापाद भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो रिसले मुरमुराएर अरूलाई हानि पुर्याउन जाने, अरूलाई बिगार्न जाने, त्यस्तो खालको रिसलाई व्यापाद भन्छ। कडा खालको। कोही कोहीले त अब रिसैले त अब आजकल मान्छेहरू मार्यो, कसैलाई कुट्यो, त्यसो भनेको रिसको कारणले गरेर त भएको नि, हो कि होइन? कसैलाई मैत्री चित्त राखेर मन माया गरेर कसैलाई कुट्न जाने हो त? कसैको टाउको फुटायो भन्छ, कसैलाई के गर्यो भनेर हामीले त्यस्तो घटनाहरू सुन्छौँ नि, तपाईँहरूले पनि सुन्नुहुन्छ होला। त्यस्तो भनेकै के कारणले? यो व्यापादको कारणले एकदम आफ्नो मनमा रिस हुने, बदला लिने भाव भएको कारणले गरेर मलाई कसैले केही भन्यो अथवा कसैले केही गर्यो, त्यसको बदला म लिएरै छाड्छु भनेर हामी त मनमा रिस राखिराख्छ नि, मनमा दाग राखिराख्छ भन्छ नि, ए यसले कस्तो यी गरिराखेको, त्यस्तो के मैले त्यसलाई बदला लिन्छु भनेर जहिले पनि कोही मान्छेले हामीलाई बिगारेको छ अथवा कसैले हामीलाई नराम्रो भनेको छ भने त्यो मान्छे देख्ने बित्तिकै हामीलाई के हुन्छ? रिस उठ्छ नि, रिस उठ्छ। त्यस्तो खालको रिस जहिले पनि रिसाइराख्ने के, जुन मान्छेले आफूलाई केही भनिराखेको हो, चित्त नबुझ्ने मान्छे हो, त्यसलाई बिगारेरै छाड्छु भनेर रिसाइराख्ने, क्रोध गरिराख्ने भनेको त्यस्तो खालकोलाई के भन्दो रहेछ? व्यापाद भन्छ रहेछ। व्यापादको विषयमा अस्ति हामीले 10वटा अकुशल कर्म र 10वटा कुशल कर्मको विषयमा हामीले पढिसकेको थियौँ। त्यसमा पनि व्यापादको विषयमा गइसक्यौँ नि, याद छ नि तपाईँहरूलाई? त्यो पनि समय समयमा तपाईँहरू आफ्नो मोबाइल त हुन्छ, यसमा हाम्रो बोधि परियत्ति त युट्युबमा पनि आउँछ। युट्युबमा सर्च गरेर तपाईँहरूलाई केही शब्दहरू कन्फ्युज छ भए, केही छ भए हेर्नुहोस्। समय समयमा आफ्नो मिलेको बेलामा हेर्नु हुन्छ छ नि। व्यापाद भनेको के रे? कडा खालको के रे? रिस, अरूलाई बदला लिएरै छाड्ने। यो कडा खालको रिस हुनको लागि, पुरा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्दो रहेछ त भन्दाखेरि कतिवटा अङ्ग? दुईवटा अङ्ग पुरा हुनुपर्दो रहेछ है। दुईवटा अङ्ग हेर्नु त, व्यापाद कर्म पुरा हुनको लागि के हुनुपर्छ? प्राणी हुनु रे। प्राणी हुनु भन्दाखेरि कस्तो भन्दाखेरि कुनै निर्जीव वस्तु हुन्छ नि, त्यसमा रिस पोखेर त्यसलाई रिस भनिँदैन, रिस पोखिएको अथवा रिस गरेको भन्दैन। त्यो के हुनुपर्छ? प्राणी भनेको, प्राणी हुनु भनेको जीवित प्राणी नै हुनुपर्छ अरे। कसैलाई कोही माथि हामी रिस पोखाउनको लागि, हानि पुर्याउनको लागि पनि के हुनुपर्छ? प्राणी हुनु रे। अर्को दोस्रो नम्बरमा के भन्दाखेरि उक्त प्राणी नाश भए कति राम्रो हुन्थ्यो भन्ने चिन्तन गर्नु अथवा चिन्तना गर्नु। प्राणी भयो, त्यो प्राणीलाई म त्यसको नराम्रो भए हुन्थ्यो भनेर हामीले चिन्तना गर्छौँ नि। चिन्तना गरेर कसैले त चिन्तना गरेर हानि नै पुर्याउन जान्छ आफूलाई। मैले अघि भने नि तपाईँहरूलाई, कसैलाई कोही व्यक्तिसँग आफू रिसाइरहेको छ भने त्यो देख्ने बित्तिकै रिस उठ्छ। त्यसले राम्रो काम गरिरहे पनि हाम्रो मनमा कस्तो हुन्छ भन्दाखेरि ए त्यसको त नराम्रो भए पनि हुन्थ्यो, त्यो त एक्जाममा फेल भए पनि हुन्थ्यो भनेर हामीलाई रिस उठ्छ कि उठ्दैन? उठ्छ नि। आफूलाई मन नपर्ने मान्छेहरू भयो भने उनीहरू प्रगति भएको, उन्नति भएको पनि हामीलाई हेर्न मन लाग्छ? लाग्दैन। त्यस्तो के रहेछ त? त्यस्तो हुनु राम्रो हो? कुशल कर्म हो? होइन है। अकुशल कर्म भनेर परिरहेको त्यो केबाट गर्ने? हाम्रो मनबाट गर्ने अकुशल कर्म, अरूलाई हानि पुर्याउने, अरूको प्रगति नहोस्, अरूको उन्नति नहोस् भनेर त्यस्तो मनमा लिने चिन्तना हुने। अब त्यस्तो गर्दाखेरि पहिला सुरुमा कसलाई पोल्छ? अरूलाई पोल्छ। अरूको मनमा मलाई कोही व्यक्ति मन परेन, उसको प्रगति भयो, उसको त जहिले पनि उन्नति हुँदै गइरहेछ, प्रगति हुँदै गइरहेछ, तर उसलाई केही मतलब छैन, ऊ त आफ्नो ठाउँमा आफ्नो राम्रो काम गर्यो अनि राम्रो राम्रो पोस्टमा पुग्यो, राम्रो राम्रो काम गर्यो। तर के गरेर त्यो मान्छे मलाई मन पर्दैन अथवा तपाईँलाई मन पर्दैन, अब ऊ उन्नति भइरहेछ, आफू दाह गरेर हुन्छ त? आफ्नो के मात्रै पार्नुहुन्छ? आफ्नो मन मात्रै अशान्ति पार्ने हुन्छ नि, हो कि होइन? त्यही भएर आफ्नो मनलाई अशान्ति पार्ने, अरूलाई अरूको प्रगति भएको हेर्न मन नलाग्ने, त्यस्तो पनि के चित्त रहेछ? दूषित चित्त अथवा मैलो चित्त रहेछ, नराम्रो चित्त रहेछ। त्यही भएर नै त्यही मैलो काम भएकोले, नराम्रो काम भएकै कारणले गरेर के भनिरहेको? हाम्रो मनबाट गर्ने नराम्रो काम भनिरहेको। त्यो मनबाट गर्ने नराम्रो कामहरू हामीले गर्नुहुन्छ त? हुँदैन। त्यही भएर गर्नु हुँदैन भनेकै कारणले गरेरै अकुशल भनिरहेको। अकुशल भनेको हामीले के भनेर पढेको थियो? नराम्रो खराब कामलाई अकुशल कर्म भनेको थियो। हामीले शरीरबाट, वचनबाट मात्रै होइन, मनबाट पनि के गर्नु हुँदैन रहेछ? मनबाट पनि नराम्रो के गर्नु हुँदैन? चिताउनु हुँदैन, अरूको हानि होस् भनेर। शरीरले त अब नदेख्ने गरेर, वचनले पनि देख्ने गरेर, नदेख्ने मनले धरी के गर्नु हुँदैन रहेछ? नराम्रो चिन्तना, नराम्रो सोच्नु हुँदैन रहेछ है। अर्को वचन मनबाट गर्ने अकुशलमा अन्तिम मिथ्या दृष्टि भनेर अन्धविश्वास, गलत धारणा भनेर छ। 10वटा अकुशल कर्म मध्येमा मनबाट गर्ने अकुशल कर्म तीनटा मध्येमा सबैभन्दा अन्तिम मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेको के? अन्धविश्वास, गलत धारणा। जुन धारणा आफूले चाहिँ त्यो धारणा बनायो तर त्यो चाहिँ सत्य हुँदैन, त्यस्तो धारणालाई के भन्दो रहेछ? मिथ्या दृष्टि भन्दो रहेछ। त्यो गलत धारणा बुझ्नको लागि, गलत धारणा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्दो रहेछ? दुईवटा अङ्ग पुरा हुनुपर्दो रहेछ। यहाँ हेर्नुहोस् है त, मिथ्या दृष्टि हुनको लागि कतिवटा भनेको? दुईवटा। के के? मिथ्या दृष्टि हुनु रे। मिथ्या दृष्टि भनेको के? गलत धारणा हुनै पर्ने, आफूले त्यो गलत होस् नहोस्, सत्य होस् नहोस्, तर आफूले गलत सोचेको हुने रे। अर्को ग्रहण गरेको पनि हुने रे। त्यो आफूले गलत भनेर सोच्यो, त्यो आफूले के गरेको हुनुपर्छ रे? आफूले पनि ग्रहण गरेको हुनुपर्छ अरे। त्यस्तै अब तपाईहरूलाई मिथ्या दृष्टि, गलत धारणा भनेको कस्तो रहेछ भन्ने विषयमा म तपाईहरूलाई एउटा उदाहरण दिन्छु, हुन्छ? है। अब एउटा घटना भन्छु अनि तपाईहरूले यो गलत विचार भनेको कस्तो रहेछ, गलत धारणा भनेको कस्तो रहेछ भनेर बुझ्नुहुन्छ नि। त्यही भएर म तपाईहरूलाई एउटा घटना सुनाउँछु है। ल, अब मैले यहाँ टाँसिसकेको छु बोर्डमा, हेर्नुहोस् त। यो घटनामा को को छ भन्दाखेरि एकजना कोक भन्ने एउटा ब्याडा। ब्याडाले के काम गर्छ? जङ्गलमा गएर सिकार गरेर त्यो सिकारी गरेर ल्याएको जीवा जन्तुहरूलाई बेचेर आफ्नो जीविका चलाउने ब्याडा, एकजना ब्याडा। अनि त्यो ब्याडा अर्को भिक्षु एकजना यो घटनामा, अनि अर्को सिकारी कुकुरहरू, यो तीनजनाको बिचमा घुमिरहेको घटना, यो गलत धारणाको घटना। राम्रोसँग सुन्नुहोस् है। यो ब्याडा चाहिँ दिनदिनै के गर्थ्यो भन्दाखेरि आफ्नो यो सिकारी कुकुरहरू साथै ऊ जहिले पनि जङ्गलमा जाने, जङ्गलमा गएर शिकार गरेर ल्याएर बेचेर आफ्नो जीविका गर्ने। जीविका गर्ने पनि आफ्नो आफ्नो तरिका हुन्छ। कोही पढाएर जीविका गर्छ, कोही धर्मदेशना गरेर अरूलाई नराम्रो बाटोमा नलाग भनेर त्यसरी पनि जीविका गरिरहेकोहरू छ नि, छ कि छैन? छ, त्यस्तो छ। कोही आफ्नो आफ्नो पेसा गरेर जीविका गरिरहेको हुन्छ। यो चाहिँ के गरेर? प्राणी हिंसा गरेर जीविका गर्ने। कुकुरहरू साथै लिएर गएर उसको कामै बिहान उठ्ने, कुकुरहरूसँगै लिएर हिंसा गर्ने अथवा सिकारी काम गरेर मासु बेचेर जीविका गर्ने। जीविका गरेर गर्दै एक दिन उसले को भेट्यो भन्दाखेरि बिहानै जाने बेलामा एकजना बौद्ध भिक्षुलाई भेट्यो, प्रव्रजित भिक्षुलाई। जो प्रव्रजितहरूको के हुँदैन? कपाल हुँदैन, उनीहरूको लुगाहरू रङ्गीचङ्गी हुन्छ? हुँदैन। सादा खालको पहेँलो वस्त्र लगाएको भिक्षुलाई भेट्यो। भिक्षुलाई भेट्ने बित्तिकै त्यो सिकारीलाई एकदम रिस उठ्यो। अब भिक्षु आफ्नै बाटोमा लागिरहेको, त्यो ब्यारा आफ्नै बाटोमा लागिरहेको। ब्यारालाई भिक्षुले केही पनि भनेको पनि छैन, भिक्षुले ब्यारालाई केही भनेको छैन। तर त्यो ब्यारा रिसले के भन्यो भन्दाखेरि आज बिहानैदेखि यस्तो कपाल खौरिएको, पहेँलो वस्त्र लगाएको यस्तो मुण्डनलाई देख्यो, आज मेरो दिन नराम्रो हुने भयो, ब्याडलक हुने भयो भनेर मनमा एकदम रिसाएर ऊ चाहिँ शिकार कुकुरहरूसँगै जङ्गलमा गयो। अब सबै काम सबैजनाले, हामी सबैजनाले काम गर्नेमा सबैजना माथि नै पुग्छ, सबैजनाको सक्सेसै हुन्छ। दिनभरि व्यापार गर्न बस्नेहरूको पनि दिनभरि बस पसलमा कुर्दा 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 दिनभरि व्यापार नभएको दिन पनि हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ नि। अब हामी पनि पढ्न जान्छौँ, पढ्न जाने बेलामा कहिले त हामीलाई के हुन्छ त, स्कुलमा जाने बेलामा के हुन्छ? के हुन्छ भन्दाखेरि सरहरू मिसहरूले पढाउनुहुन्छ, तर आफ्नो दिमागमा कहिलेकाहीँ त केही छिर्दैन। सबै पढाएको हुन्छ तर नछिर्ने पनि दिन हुन्छ नि कुनै कुनै बेला। त्यो ब्यारालाई पनि त्यो भिक्षु भेटेको दिनमै के भयो, उसले केही पनि सिकारी भेटाएन, केही पनि जीवजन्तु भेटाएन। नभेटाएपछि उसले त त्यो जीवजन्तुलाई के गरेर आफ्नो परिवारलाई पाल्ने, त्यो बेचेर परिवारलाई पाल्ने। अब उसलाई त बिहानै ऊ रिसाएर गएको, भिक्षु देख्यो भनेर रिसाएर गएको। अब रिसाएर गएर केही नपाएपछि उसलाई त एकदम दिक्क लागेछ, दिक्क लाएर फर्केछ। अनि फर्किँदाखेरि भन्ते पनि भिक्षुहरू के गर्छ भन्दाखेरि आफूले आफ्नो पेट त पालन गर्नुपर्छ भिक्षुहरूको पनि, त्यही भएर भिक्षाटन जानुहुन्छ। भिक्षाटन गरेर खाएर आफूलाई प्राप्त भएको भोजन खाएर एक ठाउँमा बसेर खाएर बेलुका साँझ साँझतिर बिहारमा आफ्नो वासस्थानमा फर्किरहेको थियो। फर्किँदाखेरि पनि ठ्याक्कै त्यो ब्याडा पनि दिनभरि केही नभेट्याएर मुड अफ भएर फर्किरहेको। फेरि ठ्याक्कै कसलाई देख्यो? त्यही भिक्षुलाई देखाएछ। त्यो भिक्षुलाई देखेपछि अब बिहानै उसलाई ब्याडलक भयो, यो मुण्डन देखेकोले, कपाल नभएको मान्छे देखेकोले भनेर ऊ दिक्क मानेर गएको थियो। अब झन् केही प्राप्त नभएपछि झन् भिक्षु देखेको उसले, भिक्षु देखेपछि उसलाई त झनै रिस उठेछ। झनै रिस उठेर उसले चाहिँ भिक्षुलाई बेसरी गाली गरेछ, तिमी जस्तो नराम्रो चण्डाल मुण्डनलाई देखेर मेरो आज दिनभरि केही पनि जीवजन्तुहरू प्राप्त भएन, त्यो कारण तिमी हो, तिमी अल्छिना अथवा नराम्रो मान्छे भेटेकोले मलाई केही प्राप्त नभएको भनेर जथा नाम गाली गरेछ भिक्षुलाई। अब भिक्षुले त अब के भन्ने, अब भिक्षुले ऊ सिकारीलाई देखेको पनि छैन पहिला, जाने बेलामा भिक्षु त आफ्नो बाटो गयो फर्केर आयो। त्यस्तो गरेको देखेर आफूले केही गल्ती नै गरेको छैन, त्यस्तो भनेको, त्यस्तो गाली गरेको, अपशब्दहरू बोलेको देखेर त्यो भिक्षुले यो ब्यारालाई सिकारीलाई के भन्यो भन्दाखेरि, तिमीले बेकारमा किन नराम्रो कर्म रोपिराखेको, आफ्नो राम्रो शरीरलाई रिसायो भने हाम्रो शरीर नराम्रो हुन्छ, हाम्रो मुख नराम्रो हुन्छ, राम्रो मुखलाई किन बिगार्ने, आफ्नो राम्रो शरीरलाई किन बिगार्ने, किन मैले केही गल्ती गरेको छैन, तिमीले मलाई किन गाली गरेको भनेर भिक्षुले भन्दाखेरि त अब केही नभनेको बेलामा त त्यसै रिसाइराखेको त्यो ब्याडा रिसाएर अब भिक्षुले बोलेपछि त उसलाई त झनै रिस उठेछ। झनै रिस उठेर उसले के गर्यो भन्दाखेरि आफ्नो सिकारु कुकुरहरूलाई पठाएछ। यो भिक्षुले मलाई हेपेको, मेरो केही आज सिकारी गरेकोमा केही प्राप्त भएन, त्यही भएकोले यो भिक्षुले मलाई हेपेको भनेर रिसाएर रिसले चुप भएर यो कुकुरहरूलाई के गर्न पठाए त हेर्नुहोस् त, भिक्षुलाई ल यो भिक्षुलाई टोक्न जाऊ मार्न जाऊ भनेर यो ब्याडाले भिक्षु कहाँ टोक्नलाई सिकारी कुकुरहरू पठाएछ। पठाएपछि अब कुकुरहरू त के त कुकुरहरू त आफ्नो मालिकले जे भन्यो त्यही मान्छ। त्यही भएकोले यो कुकुरहरू पनि गएर अब यो ब्याडा एकदम रिसाइरहेको, रिसाएर अब यो कुकुरहरू पनि ल त्यो भिक्षुलाई मारेर आऊ, खतम पारेर आऊ भनेर पठाएपछि मालिकले भनेपछि कुकुरहरू पनि दौडेर गएर सबैजना भिक्षुलाई झम्टिन गएछ। झम्टिन जाँदा जाँदा भिक्षु त आफ्नो प्राण त रक्षा गर्नु पर्यो, रक्षा गर्नु भनेर भिक्षु पनि दौड्यो। कुकुरहरूले त झम्ट्यो झम्ट्यो झम्ट्यो, भिक्षुको अब त खुट्टामा पनि घाउै घाउ, शरीरमा पनि कुकुरले झम्टिँदाखेरि घाउै घाउ भयो, घाउै घाउ भएको कारणले गरेर आफ्नो ज्यान बचाउनको लागि भिक्षु के गर्यो, अब म हिँडिराख्यो भने दौडिराख्यो भने यिनीहरूले मलाई मार्छ नै, यो कुकुरहरूले मार्छ, त्यही भएर रुखमा चढ्यो भने कुकुर त माथिसम्म रुखसम्म चढ्न सक्दैन, त्यही भएर अनि रुखमा चढ्छु भनेर भिक्षु रुखमा चढ्नु भएको छ। एउटा रुखमा चढ्नु भएको छ। रुखमा चढेपछि के भयो भन्दाखेरि भिक्षुको त अब सबै कुकुरहरूले खुट्टा पनि सबै टोकिसकेकोले शरीरमा पनि घाउै घाउ भइसकेकोले अशक्त भयो नि। ऊ चाहिँ रुखमा चढेको देखेर के गर्यो भन्दाखेरि त्यो ब्याडाले फेरि यो ब्याडाले आफूसँग भएको एउटा लामो लट्ठी तिर पारेर लगेको, ऊ त सिकारी खेल्न जाने त्यस्तो तीरले फेरि भिक्षु माथि गएको देखेर भिक्षुको पाइतालामा घोपेछ, घोप्टेछ। घोपेपछि अब कति रगत आयो होला, कति दुःख भयो होला त्यो भिक्षुलाई। अब आफ्नो शरीर त आफूले अब सम्हाल्न सकेको छैन, अब भिक्षुहरूको चिवर हुन्छ, ठुलो चिवर लगाइरहेको हुन्छ। अब आफ्नो प्राण रक्षा गर्नको लागि उसले त आफ्नो चिवर पनि सम्हाल्न सकेन, माथि चढ्दा चढ्दा सम्हाल्न नसकेर भिक्षुले लगाएको चिवर तल खस्याछ। तल खसेको त्यो भिक्षुलाई के गरिराखेको, त्यो लामो लट्ठीको तीरले भिक्षुको पाइतालामा घोपिराखेको सिकारी यो कोक भन्ने ब्याडा कहाँ त्यो भिक्षुको चिवर खस्न गएछ। कुकुरहरूलाई त आफ्नो मालिक को भनेर थाहा छैन, त्यही पहेँलो चिवर लगाएको भिक्षुलाई मारेर आऊ टोकेर आऊ भनेर आफ्नो मालिकले आदेश दिएको। अब त्यो ब्याडा चिवरले सबै ठुलो हुन्छ चिवर, चिवरले सबै उसको शरीरमा ढाकेपछि कुकुरहरूको मनमा चाहिँ के लाग्यो भन्दाखेरि रुखमाथि चढेको भिक्षु तल खस्यो भनेर उनीहरूले त्यस्तो विचार गरेर चिवरभित्र भएको आफ्नो मालिक ब्याडालाई बेसरी टोकेछ। टोक्यो भने कसरी टोक्यो भन्दाखेरि प्राण नगएसम्म त्यो ब्याडाको अथवा त्यो व्यक्तिको नमरुन्जेलसम्म त्यो कुकुरहरूले टोकेर मारिदिएछ। मारिसकेपछि अब उनीहरूले त आफ्नो मालिक भनेर त थाहा छैन, अनि उनीहरूले त के गर्यो, अब यो ल यो भिक्षु मर्यो भनेर उनीहरू त कुकुरहरू पनि के आफ्नो मालिक खोज्न गएछ। आफ्नो मालिक खोज्नको लागि अब मालिक कहाँ गयो भनेर जङ्गलतिर खोज्न गयो। यता भिक्षु त्यो घटना हेरिराखेको, आफ्नो चिवर खस्यो, आफ्नो प्राण रक्षाको लागि रुखमा चढेको, अब कुकुरहरूले त्यो ब्यारालाई मारिदियो। मारिदिइसकेपछि अनि त्यो कुकुरहरू अर्को ठाउँमा आफ्नो मालिकलाई खोज्न गइसकेपछि भिक्षु तल बिस्तारी आएर त्यो सिकारी के भइरहेको छ भनेर यसो हेर्न आउँदाखेरि चिबर सबै पाल पाल परिसक्यो, सबै रगतै रगत भइसक्यो। त्यस्तो चिबरलाई यसो पन्छ्याएर हेर्दाखेरि त त्यो ब्यारा के भइसकेको रहेछ? मरिसकेको रहेछ। मरिसकेर अनि भिक्षुलाई त कस्तो भयो भन्दाखेरि अब दिनभरि आफूले प्राप्त भएको भोजन खाएर के आनन्दले आफ्नो गर्नुपर्ने काम गरेर फर्किरहेको भिक्षुलाई कस्तो भयो होला ल भन्नुहोस् त। अब आफूले राम्रो गरेर आउँदाखेरि अरूले हामीलाई पनि नराम्रो भन्यो भने हामी खुसी हुन्छौँ? हुँदैन नि। त्यही भएर अब दिनभरि आनन्दले आफ्नो गर्नुपर्ने काम गरेर आएको भिक्षुलाई त्यस्तो घटना भएर अब त्यो बिहारा मरेको भएर उता एकदम दिक्क मानेर भिक्षु बिहारमा गएछ, आफ्नो वासस्थानमा गएछ। वासस्थानमा जहाँ भगवान बुद्ध पनि हुनुहुन्थ्यो। अनि भगवान बुद्ध कहाँ गएर भिक्षु चाहिँ न्याउरो मुख लगाएर रगतन्य भएको शरीर चिबर लिएर भगवान बुद्ध कहाँ गएर दिनभरिको आज भएको घटना जुन घटना भन्न गएछ। आफूलाई त डर लाग्यो, मेरो कारणले गरेर त्यो बिहारा मर्यो भनेर दिक्क लाएर गएछ। गइसकेपछि भगवान बुद्धले त्यो बिहारा मरेको तिम्रो कारणले होइन, उसले आफूले गरेको कर्मले गरेर उसले त्यस्तो भोग्नु परेको, त्यसको नराम्रो कर्मको भागीदार त्यो मरेको पाप तिमीलाई लाग्दैन। तिमी आकाशमा थुक थुक्यो भने कसलाई लाग्छ? हामीले अरूलाई यो आकाशलाई फोहोर पार्छु भनेर माथि हेरेर थुक थुक्नुहोस् त, कसलाई लाग्छ? आकाशलाई लाग्छ? आकाशलाई फोहोर पार्न सक्छ? सक्दैन नि, हामी आफैलाई लाग्न आउँछ। त्यसरी नै त्यसले तिमीलाई नराम्रो गर्न खोज्यो, त्यसको फल कसलाई गयो? ऊ आफैलाई गयो। जस्तै अब बतास आइरहेको छ नि, हावा आइराखेको ठाउँमा हामीले हाम्रो कोठाहरू अथवा कहीँ ठाउँ राम्रोसँग बरालेर त्यो धुलो बतास आइराखेको ठाउँमा हामीले फालिदिन्छु भनेर आफ्नो कोठा सफा गर्छु, मेरो ठाउँ चाहिँ सफा गर्ने भनेर फालिदियो भने के हुन्छ? फेरि त्यो धुलो कसलाई फर्केर आउँछ? त्यो बतास फोहोर हुन्छ? हुँदैन नि। अर्को ठाउँमा जान्छ? जाँदैन। कसको आउँछ? आफै कहाँ आउँछ नि। त्यही भएर त्यो ब्याराले उसले अरूलाई नराम्रो पार्न खोज्यो, अरूलाई बिगार्न खोज्यो, के भयो त? आफै बिग्रेर गयो अथवा आफै मरेर जानु पर्यो, आफ्नै प्राण त्यागेर जानु पर्यो। त्यो भएको के कारण त भन्दाखेरि गलत विचारको कारणले गरेर, गलत धारणाको कारणले गरेर त्यस्तो भएको। अब केही गरेर त्यो सिकारी अब भिक्षु देखेर बिहानैदेखि रिसाएर नगएको भए, भिक्षुको कारणले गरेर मलाई केही प्राप्त नभएको भनेर त्यस्तो गलत विचार नगरेको भए ऊ अब आफ्नो हुन्छ नि, अब काम भनेको आफ्नो काम गर्न जाने बेलामा कहिले फाइदा हुन्छ, कहिले बेफाइदा हुन्छ, कहिले प्राप्त हुन्छ, कहिले प्राप्त हुँदैन भनेर आफ्नो बाटोमा खुरुखुरु लागेको भए, आफ्नो काम खुरुखुरु गरेको भए त्यो ब्यारा मर्नुपर्छ त? मर्नु पर्दैन। गलत विचारको कारणले गरेर, यो के धारणाको कारणले गरेर, यहाँ मिथ्या धारणाको कारणले गरेर, गलत विचारको कारणले गरेर उसको के गयो? यो सिकारीको प्राण गयो हैन। त्यही भएर हामीले पनि आफूले के गर्नुपर्छ भन्दाखेरि के गर्नु हुँदैन रहेछ त? यो उदाहरणबाट के थाहा भयो त भन्दाखेरि अरूले नगरे पनि अथवा अरूको नभए पनि हामीले गलत सोचेर आफ्नो मनमा जे मन लाग्यो त्यही सोचेर उसले यस्तो गर्न लागेको हो कि उस्तो गर्न लागेको हो कि मलाई बिगार्न आउन लागेको हो कि भनेर त्यस्तो गलत विचार, गलत धारणा चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन भनेर यो उदाहरणबाट थाहा हुन्छ, हो कि होइन? त्यही भएर हामीले गलत धारणा राख्नु हुँदो रहेछ त? हुँदैन रहेछ। पक्कै पनि यो उदाहरण सुनेर तपाईहरूले पनि हामी सबैजनाले गलत विचार गर्दैन भन्ने मैले आशा लिएको छु। आजको हाम्रो कक्षामा हामीले के पढेको? मनबाट गरिने तीनवटा अकुशल कर्म। यो मनबाट गरिने तीनवटा अकुशल कर्म सकिसकेपछि हाम्रो 10वटा अकुशल कर्म छ भनेको थियो नि, त्यो 10वटा अकुशल कर्म सकियो आजबाट। अब एक्जाममा त 10वटा अकुशल कर्म भनेको के हो भनेर भन्दाखेरि तपाईहरुले के जवाफ दिनु पर्यो? एउटा मात्रै दिएर हुन्छ? हुँदैन नि। 10वटा सोध्यो भने कसरी भन्नुपर्छ त? शरीरबाट गरिने तीनवटा अकुशल कर्म, वचनबाट गर्ने चारवटा अकुशल कर्म, मनबाट गर्ने चारवटा अकुशल कर्म। त्यो अकुशल कर्ममा पनि अब शरीरबाट गर्ने अकुशल कर्म तीनवटामा पनि अब यहाँ हेर्नुस् त, एक नम्बरको पानातिपाता भयो। प्राणी हिंसा हुनको लागि पनि कतिवटा अङ्ग पुरा हुनुपर्छ भनेर आयो भने अब किताबमा मात्रै भएर हुन्छ त? हुँदैन नि। त्यही भएर हामीले कण्ठ त गरिराख्नु पर्यो, आफूलाई त थाहा त भइराख्नु पर्यो। त्यही भएर आज म तपाईहरुलाई कसरी यो पाली त अलिक गाह्रो छ, तपाईहरुलाई पनि अलिक गाह्रो हुन्छ होला, त्यही भएर कसरी आफूले चाँडै सम्झिने त भन्ने एउटा सिकाउँछु, हुन्छ? ल, अब शरीरबाट गर्ने अकुशल कर्म तीनवटा सम्झिनको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा कतिवटा अकुशल कर्म गर्छ शरीरबाट? तीनवटा अकुशल कर्म गर्छ। तीनवटा अकुशल कर्मको पहिला सुरुमा के के? पानातिपाता, दोस्रो नम्बरमा अदिन्नादान, तेस्रो नम्बरमा कामेसु मिथ्याचार। त्यो हामीले सम्झिराख्नको लागि के गरेर हुन्छ भन्दाखेरि पहिला सुरुको अक्षर एउटा सम्झिने हैन। त्यही भएर मैले यहाँ हेर्नुहोस् त, प अ का, प भनेको पा भनेको पानातिपाता, अ भनेको अदिन्नादान, क का भनेको कामेसु मिथ्याचार, पा अ का। अब शरीरबाट गर्ने कतिवटा अकुशल कर्म? तीनवटा अकुशल कर्म। तीनवटा अकुशल कर्ममा पानातिपाता, अदिन्नादान, कामेसु मिथ्याचार छ। फेरि पानातिपाता पुरा हुनको लागि कति अङ्ग पुरा हुनुपर्छ? पाँचवटा। अदिन्नादानको लागि पनि पाँचवटा, कामेसु मिथ्याचारको लागि पनि चारवटा। त्यो सम्झिराख्नको लागि अब जाँचमा शरीरबाट गरिने अकुशल कर्म कतिवटा छ अथवा प्राणी हिंसा पुरा हुनको लागि कति अङ्ग पुरा हुनुपर्छ भनेपछि त भनेर सोध्यो भने त तपाईँले भन्नुपर्छ। त्यही भएर कसरी सम्झिनुहोस् भन्दाखेरि सुरुको पहिलाको एउटा अक्षर के, एउटा अक्षर अब पानातिपाताको पा सम्झिने, अदिन्नादानको अ सम्झिने, अनि कामेसु मिथ्याचारको का सम्झिने। त्यही भएर पा अ का, पा अ का भन्ने हैन, भनेर पानातिपाताको 5 5 5 4 5 5 4 त्यसरी गरेर सम्झिनु भयो भने तपाईहरुलाई सजिलो हुन्छ। त्यसरी नै अब वचनबाट गर्ने अकुशल कर्म कतिवटा भनेको थियो? चारवटा। त्यसमा पनि पहिला मुसावाद, पिसुनुवाचा, फरुसवाचा, सम्फफलापवाचा। मुसावाद पुरा हुनको लागि के? चारवटा अङ्ग, पिसुनुवाचाको लागि चारवटा अङ्ग, फरुसवाचाको लागि तीनवटा अङ्ग, सम्फफलापवाचाको लागि दुईवटा अङ्ग पुरा हुनुपर्छ। त्यसरी नै यो पनि के गर्न सकिन्छ? पहिला सुरुको अक्षर के? मु पि फ स भनेर मु पि फ स, मु पि फ स भनेर सम्झिने पहिला सुरुको अक्षर 4 4 3 2 त्यसरी सम्झिनुहोस्। अर्को अब मनबाट गरिने अकुशल कर्म पनि कतिवटा भनेको तीनटा। त्यसमा पनि अभ्यामी, अभ्यामी अनि 2 2 2 भनेर सम्झ्यो भने तपाईहरुलाई सजिलो हुन्छ। अब एकैचोटि भन्दाखेरि पा अ क मु पि फ स अभ्यामी। आज चाहिँ हामीले के सिक्यो त? वचन मनबाट गरिने अकुशल कर्म, अनि त्यो अकुशल कर्म तिनटामा अकुशल कर्म गर्नको लागि पनि कति कतिवटा अङ्ग पुरा हुनुपर्छ, अनि 10वटा अकुशल कर्म हामीले सम्झिराख्नको लागि चाँडै कण्ठ गर्नको लागि कसरी पढ्ने भन्ने विषयमा, अनि गलत विचार गर्यो भने हामीले त्यो गलत विचारको फल आफैले भोग्नुपर्छ भन्ने विषयमा आज हामीले पढ्यौँ। बुझ्नुभयो होइन त तपाईँहरूले? अब हाम्रो कक्षा समाप्त गर्नुभन्दा अगाडि तपाईँहरूलाई मैले के दिनुपर्छ? तपाईँहरू के कुरिराख्नु भएको? गृह कार्य। त्यही भएर गृह कार्य मैले प्रश्नको उत्तर लेख्नुहोस् भनेर 3वटा प्रश्न दिएको छु। प्रश्नको उत्तर लेखेर फेरि पठाउनुहुन्छ भन्ने अस्ति अस्तिको कक्षाहरूको गृह कार्य जस्तै यो कक्षाको गृह कार्य पनि पठाउनुहुन्छ भन्ने आशा लिएर आजको हाम्रो कक्षा यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू सबैजनाको मङ्गल होस्। भवतु सब्ब मङ्गलम।
Bodhi Pariyatti Class 2 Paper 2 Episode 5 is sponsored by Surya Lakshmi Tuladhar, Karma Lakshmi Kansakar, Swayambhuman Tamrakar, Sarvagyaman Tamrakar and Mahabauddha family in memory of late Kesari Lakshmi Tamrakar, Mahabauddha, Kathmandu.